सरकारले आर्थिक समृद्धि हासिल गर्न सार्वजनिक गरेको नीति तथा कार्यक्रममा आगामी 5 वर्षमा 5,000 र 10 वर्षभित्र 15,000 मेगावाट बिजुली उत्पादन सहितको उर्जामा आत्मनिर्भर बन्ने योजना अघि सारेको छ। नीति तथा कार्यक्रममार्फत अघि सरकारले सारेको महत्वाकांक्षी योजना भने आफैमा चुनौतीपूर्ण रहेको सरोकारवालाहरूको टिप्पणी छ।
अब मुख्य कुरा हाम्रो अहिले खर्चै गर्न सक्दैनौँ, चाहे निजी क्षेत्र होस् चाहे सरकारी संयन्त्र होस्, त्यसको क्षमता वृद्धि कसरी गर्ने र त्यहीसित जोडिएका नीतिगत व्यवस्थाहरूलाई कसरी सम्बोधन गर्ने, कसरी अप्ठ्याराहरू कसरी हटाउने।
बिजुलीको खपत बढाउन घरायसी, सार्वजनिक एवं निजी संस्था, यातायात र औद्योगिक क्षेत्रमा प्रयोग भइरहेका ऊर्जाको अन्य स्रोतलाई विद्युत ऊर्जाले प्रतिस्थापन गर्ने गरी आवश्यक नीतिगत तथा कानुनी व्यवस्था गरिने पनि सरकारको नीति तथा कार्यक्रममा उल्लेख छ। सरकारले यसरी नीति तथा कार्यक्रम सार्वजनिक गरिरहँदा 1968 जेठ 9मा 500 किलोवाटको फर्पिङ जलविद्युत केन्द्रबाट नेपालको जलविद्युत विकासको यात्रा सुरु भएकोमा हालसम्म जलविद्युतबाट 1016 मेगावाट मात्र बिजुली उत्पादन हुन सकेको छ। देशमा हरेक वर्ष विद्युतको माग बढिरहेको छ भने उत्पादन खासै हुन सकेको छैन। हरेक वर्षको बजेटमा जलविद्युतका लागि धेरै योजनाहरू बनाइएका हुन्छन्, तर ती योजना त्यत्तिकैमा सेलाउने गरेको छ। सरकारले 10 वर्षमा 15,000 मेगावाट बनाउने लक्ष्य लिएर हिँडेको छ, तर यो लक्ष्य पूरा गर्न सरकार आफै स्पष्ट छैन।
सम्भावनाहरू यहाँ प्रशस्त मात्रामा छन्। अब आन्तरिक स्रोत परिचालन राम्रैसँग भइरहेको छ, हिजो पनि भइरहेको थियो, आज पनि भइरहेकै छ। अब भविष्यमा पनि राम्रो आन्तरिक स्रोत हुन्छ। अब आफ्नो आन्तरिक बजार पुँजी बजारलाई पनि परिचालन गरिन्छ। त्यस्तै गरी वित्तीय बाहिरी सहयोग पनि बाहिरबाट पनि लिइन्छ। रेमिटेन्सबाट पनि हाम्रो थुप्रै आम्दानीहरू आइ नै रहेको छ।
नेपालमा आर्थिक समृद्धि ल्याउने हो भने जलविद्युतको विकासमा देखिएका समस्याहरू तत्काल समाधान गर्नुपर्छ। सरकार र सबै राजनीतिक दलहरूको इच्छा शक्ति भइदिए नेपालमा तुरुन्त जलविद्युत निर्माणको काम अघि बढ्न सक्छ, नत्र भने उही भाषणमा मात्र सीमित हुन्छ उर्जामा आर्थिक समृद्धिको कुरा।